आजको दिनमा
लोकतन्त्र धरापमा पर्ने बेला भयो भनेर तपाईहरुले यो जुन किसिमको प्रदर्शन गर्नुभएको हो के हो त्यो?
लोकतन्त्र केही धरापमा छैन।
अनि तपाईहरुले यतिका वर्ष नगरेर आज गर्नुको कारण यो वर्ष चाहिँ
किन सधैँ गरेको छ नि, आज अलिक विशेष गरेको, ठुलो गरेको।
कि सरकार
वैशाख 11 गते त सधैँ हुन्छ नि।
किन मुटुमा अलिकति ढ्याङ्ग्रो ठोकियो भनेर हो कि किन हो त?
केही ढ्याङ्ग्रो ठोकेको छैन, केही ढ्याङ्ग्रो ठोकेको
मालेजी, सरकार भनेको एमाले उस्तै छ भन्ने नि अब जन अगाडि बढ्दैछ होइन?
छैन। गजब छ, एकदम अगाडि बढ्छ, ढ्याङ्ग्रो केही ठोकेको छैन।
त्यसपछि एमाले कमजोर भयो भन्ने कुरा चाहिँ एउटा त्यो पर्सेप्सन पार्न खोजिएको त्यो सत्य होइन। फेरमा यो सरकार ढल्छ, किनभने नयाँ चुनाव हुन्छ, अर्को सरकार।
84 सालको मङ्सिर 4 गते मात्रै यो सरकार विघटन हुन्छ।
किनकि पछिल्लो समय तपाईँमाथि पनि एक किसिमको आक्रमणहरू पनि भयो।
मङ्सिर 4 गते 84 साल।
किन यो एमाले प्रति यति धेरै घेराबन्दी भइरहेछ?
केही युवाहरूको चान्स, युवाहरूले चान्स पाउनुपर्छ, युवाहरूले चान्स लिनुपर्छ, युवाहरूले प्रतिस्पर्धा गरेर आउनुपर्छ भनेर आज युथ सेलिब्रेसन।
तर प्रधानमन्त्रीज्यूले त 15 वर्षसम्म अझै युवा छु त भन्नुभएको छ, तपाईँहरू कहिले प्रधानमन्त्री बन्ने?
अब त्यो सानो सानो कुरामा तर्क वितर्क गर्ने कुरा होइन। अब प्रधानमन्त्री आफ्नो ठाउँमा हुनुहुन्छ, अरू आफ्नो ठाउँमा छन्।
निराश भयो नि कतिपय युवाहरू त, खोइ त सिटै छोड्न मान्नुहुन्न, यो कस्तो खालको सिट रहेछ यो, न
प्रतिस्पर्धा गरेर जित्न पाइहाल्छ नि, प्रतिस्पर्धा गरेर केपीलाई पनि जित्न पाइहालिन्छ।
त्यसको लाइनमा हो तपाईँहरू जस्तो युवाहरू अब?
किन अब यता युवाहरू चाहिँ त्यसै बस्ला गर्छन् होइन।
भनेपछि यो कसै कुनै वादीलाई देखाउनको लागि यो त्यस्तो होइन, 1 लाख 2 लाख भनिराख्नु भएको छ, कुनै वादीलाई होइन।
यो सेलिब्रेसन हो, हामी सबैले मनाउने हो नेपालीहरूले होइन। नेपालीहरू जहाँ जहाँ छौँ, आज विदेशमा स्वदेशमा जहाँ छौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट यो उत्सव गर्ने हो आज। त्यो कसैको विरुद्धमा हो।
विरुद्धमा होइन।
तर बाहिर बाहिर यसो हेर्दा त ठ्याक्कै एमालेको मात्रै उत्सव मनाउने हो कि जस्तो देखियो। जनतालाई किन त्यो प्रभाव पर्न सकेन होला मालेज्यू?
अरूले पनि गर्दा भइहाल्छ, जो जो जहाँ जहाँ छन् काङ्ग्रेसले गर्दा पनि भइहाल्छ।
होइन, जनताले त्यो रूपलाई किन लिन सकेनन्?
यो सबै जनता त हो नि,
होइन, विशेष गरी त यहाँ त आज एमालेकै नेता कार्यकर्ता मात्रै हो भन्ने कुरा छ।
बुझ्यो नि। एमाले चाहिँ जनता होइन त,
होइन, भनौँ न आम जनता जसले तपाईँहरूलाई मतदान दिए तिनीहरूको घरमा चाहिँ यो लोकतन्त्रले किन प्रभाव पार्न सकेन भन्छ
सबै जनता हो नि त। सबै लोकतन्त्र पुगेको छ, घर घरमा पुगेको छ, अझै सुदृढ गर्ने हो। लोकतन्त्रलाई कसैले खिल्ली उडाउनु होइन, लोकतन्त्रलाई खिचिटुरी गर्ने होइन। यो त्यसै आएको कुरा हो। कतिपयले ठान्छन् त्यसै आएको कुरा, त्यस्ताले खिचिटुरी गर्छ। तर तपाईँ हामी जस्तो बुझेका जानेका मान्छे, जो लोकतन्त्रको निम्ति लडेका, तपाईँ पनि लड्नुभयो होला, हामी सबै लडेका मान्छेले खिचिटुरी गर्छ। यो सबै नेपाली जनता आज जो जो घर घरमै बसेर पनि मनाउने हो, सडकमा आएर मनाउने हो, जो जो काम गर्नुहुन्छ काम गर्ने ठाउँमा पनि मनाउने हो, उत्सव हो। त्यसैले यो यही ठाउँमा मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन।
जसरी गणतन्त्र चाहिँ धुमधामका साथ मनाउँदै गर्दाखेरि चाहिँ यो लोकतन्त्रमा चाहिँ पहिलो पटक तपाईँहरूले तामझामको साथ गर्नुभयो भन्ने पनि तपाईँहरूलाई आरोप छ।
यो तामझामै गर्ने हो नि आज, यसमा के टिप्पणी हो?
गणतन्त्रमा तपाईँहरूले गणतन्त्र दिवस चाहिँ धुमधामका साथ मनाउँछौँ हामी नेपालीले भन्ने कुराहरू छ।
गणतन्त्र दिवस 15 गते हुन्छ जेठको, त्यो दिन पनि धुमधाम हुन्छ
जसरी लोकतन्त्र दिवस चाहिँ योभन्दा अगाडि यो तरिकाले किन भएन, किन मनाउनु भएन?
होइन। यो खास खास बेला गर्नुपर्छ, खास खास बेला सन्देश दिनुपर्छ, सधैँ आवश्यक छैन।
किन लोकतन्त्र धरापमा पर्ने बेला भयो भनेर तपाईहरुले यो जुन किसिमको प्रदर्शन गर्नुभएको हो के हो त्यो?
आजको दिनमा लोकतन्त्र केही धरापमा छैन।
अनि तपाईहरुले यतिका वर्ष नगरेर आज गर्नुको कारण यो वर्ष चाहिँ
किन सधैँ गरेको छ नि, आज अलिक विशेष गरेको, ठुलो गरेको।
कि सरकार
वैशाख 11 गते त सधैँ हुन्छ नि।
किन मुटुमा अलिकति ढ्याङ्ग्रो ठोकियो भनेर हो कि किन हो त?
केही ढ्याङ्ग्रो ठोकेको छैन, केही ढ्याङ्ग्रो ठोकेको
मालेजी, सरकार पनि अलिकति धरापमा छ भन्ने कुरा पनि छ।
छैन।
अब यो प्रश्नै प्रश्नमाथि यहाँलाई घेराबन्दी गरे जस्तो पनि भयो।
सरकार किन धराप?
यो आजको उपस्थितिलाई त धेरै ठाउँ ढङ्गले चाहिँ मान्छेले व्याख्या विश्लेषण गरेका छन् होइन। एकातिर सरकारको आयु लगभग अब सकिसकेको छ, घोषणा गर्न बाँकी छ भन्ने पनि सुनिन्छ। यसलाई बचाउनको निमित्त नै आजको विशेष गरी यो एमालेको चाहिँ जस्तै जे भने पनि सभा नै हो, यो खबरदारी सभा जस्तै हो भन्छन् क्या।
तपाईँलाई अब यस्तो हुन्छ, अब मिडियाले 9वटा सिङबाट व्याख्या गर्छन् होइन, मिडियाको साथीहरूको व्याख्या गर्ने अधिकार हो, त्यसमा मलाई केही भन्नु छैन। 84 सालको मङ्सिर 4 गते मात्रै यो सरकार विघटन हुन्छ।
किनकि पछिल्लो समय तपाईँमाथि पनि एक किसिमको आक्रमणहरू पनि भयो।
मङ्सिर 4 गते 84 साल।
किन यो एमाले प्रति यति धेरै घेराबन्दी भइरहेछ मालेज्यू?
केही घेराबन्दी छैन यहाँ त, घेराबन्दी त के
किनकि तपाईँमाथि पनि पछिल्लो समय आक्रमणहरू भएको थियो, केही कुराहरू आए, टिका टिप्पणीहरू आए।
घेराबन्दी भने यो हो नि त, सबै यहाँ कति राम्रो घेराबन्दी छ, यस्तै हो।
भनेको एमाले उस्तै छ भन्ने नि अब जन अगाडि बढ्दैछ होइन?
गजब छ, एकदम अगाडि बढ्छ, ढ्याङ्ग्रो केही ठोकेको छैन।
उहाँहरूको सृजनशीलताका लागि, उहाँहरूको उद्यमशीलताका लागि, उहाँहरूको व्यक्तित्व विकासका लागि स्वतन्त्रता, लोकतन्त्र, खुल्लापन त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस भएर युवाहरूमा डेमोक्रेसीप्रति जुन एउटा उत्साह देखिएको छ त्यो चाहिँ सिँगै समाजका लागि सकारात्मक छ,
भनेको आजको कार्यक्रम महत्त्वपूर्ण हुन्छ त्यसो भए एमालेको लागि कि देशकै लागि भन्दा जनताको लागि हो खास?
धेरै महत्त्व सिङ्गो देशको लागि, किनभने डेमोक्रेसी सिङ्गो देशको लागि हो। डेमोक्रेसीभित्रै हो पार्टीहरू फल्ने फुल्ने, उनीहरू फस्टाउने होइन। त्यस भएर पहिला सिस्टम बलियो हुँदा नै त्यसभित्र राजनीतिक दलहरू, व्यक्तिहरू र समग्र नागरिक समाज, नागरिकहरू बलियो हुन्छन्। त्यस भएर धेरै महत्त्वपूर्ण छ।
ओके, आज अलिकति मैले यहाँ जोड्न चाहेको पछिल्लो समय एमाले अलिक कमजोर बन्यो भनिरहँदा आजको उपस्थिति एमालेको चाहिँ अलिकति दरिलो रहेछ भन्ने देखाउने पनि हो भन्ने कुरा।
होइन, एमाले कहाँ कमजोर देख्नुभयो? छवटा दलहरूले, सत्तामा रहेका दलहरूले घेराउ गरेर चुनाव लड्दा हामी नम्बर 1 पार्टी भयौँ। पोहोर साल वैशाख 15 गते इलाम 2 र बझाङ 1 1मा चाहिँ उपचुनाव भयो, दुईटै सिट हामीले क्लिन स्विप गऱ्यौँ। अस्ति मङ्सिर 16 गते चुनाव भयो स्थानीय तहहरूको, हामीले 7वटा वडाध्यक्षहरू गुमाएका थियौँ। हामीले एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष सहित हामीले थप सिटहरू जित्यौँ। अहिले सोभियो निर्वाचनमा नेकपा एमाले निकट अखिलले निरन्तर जितिरहेको छ। त्यसपछि एमाले कमजोर भयो भन्ने कुरा चाहिँ एउटा त्यो पर्सेप्सन पार्न खोजिएको त्यो सत्य होइन।
ओके, भनेको सरकारको प्रति पनि यो ढल्ने बेलामा भयो, सरकार ढल्न लाग्यो, त्यसले पनि यसलाई आजको
होइन, सरकार त ढल्छ। 84 साल मङ्सिरमा सरकार ढलिया 84 साल मङ्सिरमा यो सरकार ढल्छ, किनभने नयाँ चुनाव हुन्छ, अर्को सरकार आउँछ, सम्भावना छैन।
सेलिब्रेसनले त्यसलाई बचाउने हो भन्ने पनि कुरा छ। त्योभन्दा अगाडि सम्भव छैन। हस्, धन्यवाद।
हामीलाई थाहा हुने कुरा नै भएन होइन, केही कारण त होला नि त।
हेर्नुहोस् त, जनता सबै निराश छन् यति बेला।
जनता अब खुसी नै छ, निराश त्यति धेरै त म देख्दिनँ होइन। निराश त होला नि आफ्नो ठाउँमा होइन, तर लोकतन्त्रको लागि भन्दा अब यति धेरै मान्छे आउनुको कारण त राजतन्त्र ठिक छैन है, लोकतन्त्र गर्नुपर्छ भन्ने आधारमा आएको हो नि त। मान्छेहरू कहाँ कहाँदेखि आइरहेको छ, एउटा आधार पनि त्यो हो नि त। अब बल्ल बल्ल सुरु हुन लागेको छ, मान्छेहरू आउँदैछ, 1 लाखभन्दा पनि बढी आउँदा जस्तो लाग्छ मलाई चाहिँ।
आउँदैछ।
राम्रो आयो भने हाम्रो लागि त्यही हो।
स्वतन्त्र युवाहरू, स्वतन्त्र नागरिकहरू आउँछन् कि यहाँ पार्टीका तपाईँहरू जस्तै युवा सङ्गठनका साथीहरू मात्रै आउनुहुन्छ?
सबै आउँछ अब लोकतन्त्रमा, पार्टीदेखि लिएर नेपालको झन्डा छ नि त हामीसँग, नेपालीहरू सबै आउँछ, पार्टीदेखि लिएर नेपालीहरू होइन, गणतन्त्र के अरे लोकतन्त्रमा आस्था उहाँको जनताले खुसी हुने मान्छेहरू होइन, तिनीहरू त आउन सक्छ नि त, आइरहेको पनि छ। त्यही हो, पार्टीकै मात्र आउँछ भन्ने चाहिँ हुँदैन, सबै मान्छेहरू आइरहेको छ।
हस्, धन्यवाद।
हस्, thank you.